लोकल दाल अनि दही, पालपाली चुकौनी अनि त्यसपछि तामा र घिरम्लाको तरकारी अनि आटो। आज बिहान मेरो किचनमा बनेको आइटमहरू थियो यो। Hello everyone, welcome to my mini vlog. श्रीमानज्यूले चाहिँ 4-5 दिन अगाडिदेखि नै हो कि मलाई कस्तो आटो खानु मन लाग्छ भन्नुभएको है। यो आटो बनाउन फेरि यति टाइम लाग्छ नि है, बिहानमा बनाउनै नभ्याउने है, साँझमा चाहिँ अब आटो खाने कुरै भएन। यो आटो चाहिँ मलाई खासै राम्रो पकाउन चाहिँ कहिले पनि आउँदैन कि है, कहिले पानी धेरै हुन्छ कहिले कम हुन्छ है। अनि आज पनि मैले मेरो मम्मीलाई फोन गरेर सोधी सोधी पकाएको के है। मम्मीले चाहिँ थोरै घिउ राखेर पानी सुकिसकेपछि सानो आगो गराएर चाहिँ सिटी लगाइदेऊ नानु भन्नुभयो है। त्यसलाई चाहिँ सानो आगो गराएर सिटी लगाइदिएँ। अनि यतातिर चाहिँ मैले दाल तड्का लगाउँदैछु। यसरी दाल तड्का लगाएको चाहिँ मलाई मिठो लाग्छ के है। यो चाहिँ फेरि लोकल दाल हो, यता गाउँतिरबाट आएको दाल हो साथीहरू, यस्तो मिठो छ नि है। त्यसपछि मैले चाहिँ त्यो कराईलाई चाहिँ पखाल पुखुल पारेँ अनि त्यसैमा चाहिँ घिरम्लाको तरकारी बनाउन लागेँ। यो घिरम्लाको तरकारी चाहिँ कति धेरैजनालाई मन पर्दैन नि है, हाम्रो घर चाहिँ सबैलाई मनपर्छ। घिरम्लामा चाहिँ धेरै मरमसला टमाटर भन्दा है सादा गरी पकायो भने चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूसँग कुरा गर्दा गर्दै मेरो घिरम्ला पाकिसक्यो। मैले चाहिँ त्यसपछि माथिबाट थोरै अदुवा थिचेर राखिदिएँ, यसले चाहिँ घिरम्लालाई अझै मिठो बनाउँछ के। अनि त्यसपछि यो हो पालपाली चुकौनी। यसरी चुकौनी बनाउन चाहिँ पाल्पातिरको मान्छेले मात्रै जानेका हुन्छन् रे के है। ल यता आटो पनि रेडी भइसक्यो। आज पनि पानी कम भएछ। यो आटो चाहिँ मलाई कहिले पनि बनाउन नआउने भयो। मैले चाहिँ खाना पस्किन लागेँ है। मेरो श्रीमानज्यू र मेरो बाबुले चाहिँ मैले मिठो नमिठो जस्तो बनाए पनि उहाँहरूले चाहिँ एकदमै मिठो मानेर खाइदिनुहुन्छ कि त्यो कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ के। दिउँसो चाहिँ हामी फुपूको घर गएको थियौँ। उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। फुपू भिनाजु दुवैजना बिरामी हुनुहुन्थ्यो। उहाँहरूलाई एकछिन भेट्यौँ र सबैजनासँग एकछिन गफगाफ मिठो भेटघाट भयो। त्यसपछि हामी फर्क्यौँ है। साँझ परिसकेको थियो के। अनि बाबुले चाहिँ मोमो खानु मन लाग्यो भन्यो है। हामी त्यहाँ मोमो खान भनेर पस्यौँ। यति ठुलो पानी परेको थियो नि है, पानी चाहिँ बिदो हुने छाँटकाटै थिएन। त्यसपछि हामी चाहिँ भिज्दै घर फर्क्यौँ। Thank you for watching.